ततर बस है। अनि पछि त्यहाँनिर यो बारम्बार यो कन्ट्रोभर्सीमा आउने काम नगर, आफ्नो इज्जतमा बस। अब तेरो इज्जत त नभए पनि, मेरो इज्जत नभए पनि सार्कीको इज्जत छ होइन, उहाँ इज्जत छ, इज्जत गुमाएर बस, राम्रो गर, यो कन्ट्रोभर्सीमा आउने काम नगर। त पनि अब आफ्नो गरे खा। तैँले भनिस्, तैँले एउटा अब 100-200 रुपियाँ कमाउन लाग्यो भने ठुली पल्टिस् भनेर भनिस् होइन, अघि मैले भन्न पाइनँ, अहिले भन्छु। त्यही 100-200 रुपियाँ कमाउनलाई त अर्काको भाँडा मान्न गएकी छेस् है। अनि यो कामलाई केही पनि नभन, कामलाई कहिले पनि औलो उठाउने काम नगर, अनि जातलाई पनि औलो उठाउने काम नगर र अनि तेरो र मेरो बिचमा परिवारलाई ल्याउने काम नगर।
सही बात, सही बात।
बोली अलिकति सुधार्ने काम गर। अझ पनि यहाँभन्दा पनि सुध्रेन भने तँलाई पछि यही टिकटकमा आएर जिउ जिउ तेरो भाउजूले जिउ जिउ गरे नि गरेर अहिले मजाले जस्तो सुकै चाहिँ उहाँहरूको नाम नभन, सहयोगीदाताहरूको नाम नभनौँ, उहाँहरूले गर्दाखेरि तेरो भाउजूलाई त्यहाँसम्म लिएर आएका छन् आज। जस्तो सुकै तेरो ठाउँ तेरो दाइसँग छुटेर बसे पनि अथवा मिलेर बसे पनि तेरो भाउजूलाई पनि आज त्यहाँसम्म ल्याइदिने मान्छेहरूलाई त हामीले हृदयदेखि नभन्छ, किनभने कमसेकम गरेर खाने आँट देखाइदिएछन् हाम्रो टिकटकका फ्यामिलीले, बुझिस् नि। जे जस्तो भए पनि, दुश्मनी भए पनि, जे भए पनि उहाँहरू मेरो अग्रज हो, म उहाँलाई सम्मान गर्छु, इज्जत गर्छु। उहाँहरूले गर्दाखेरि नै आज तेरो भाउजू आफ्नो गरेर खाने भएकी छे, दुई कुरो बुझिस् नि। त्यही समाज त्यही एक दुई पैसा कमाएकी छे तेरी भाउजूले पनि भने मैले पनि त्यही कमाएको छु, तैँले पनि त्यही कमाउन उहाँ पुगेकी होस् र तैँले कमाउन सकिनस्, उता नपरेर खाइस् होइन। अनि त्यस पछाडि अर्को कुरा, अर्कोलाई काम, अर्कोलाई औलो उठाउने काम, परिवार फ्यामिलीलाई छुने काम नगर। जे छ तेरो परिवार पनि हाम्रो परिवार हो, हाम्रो परिवार पनि तेरो परिवार हो। परिवारलाई बालबच्चालाई छुने काम कहिले पनि नगर, बुझिस् नि। अब सम्हालेर आफ्नो गरेर खा, कसैलाई टच बजार गर्ने, कसैको कन्ट्रोभर्सीमा आउने काम नगर। अब आफ्नो स्थानमा बस्ने गर। अब भोलि पनि भन्दाखेरि फलानाको बुढी हो, केमा जब गर्छ भन्दा कतार एयरलाइन्समा जब गर्छ। मैले पहिला भन्थेँ नि कतार एयरलाइन्समा जब गर्छु, गर्छ मेरो बुढोले भनेर म कति ठाँटसँग बस्थेँ। हो त्यसरी बस त, तँलाई बल्ल वाह वाह मै भन्छु।
एक सौता, एक सौता भन्नु है दिदी, अबदेखि उसलाई एक सौता, एक जिरो एक सौता, नाम नलिनु, एक सौता भन्नु।
म यही लाइभमा आएर तँलाई म यही लाइभमा आएर भन्छु, म यहीँ आएर लाइभमा भन्छु वाह, जस्तो सुकै जे भए पनि मेरो याक्सले, जस्तो सुकै जे भए पनि मेरो याक्सले राम्रो गरेछ यार, ल मेरो पनि गर्व आयो, मेरो पनि छाती यत्रो भयो भनेर भन्दिन आओस् है, त्यो दिन आओस्। र तेरो आफ्नो भाउजूलाई पनि भन्दे बारम्बार काम गरेर बरु तैँले आफै भनिस् कि मैले गरिदिन्छु मैले गरिदिन्छु भने तैँले गरेकी पनि होइनस्। हाम्रो अग्रजहरू जुन जुन हामीभन्दा एजेड हुनुहुन्छ उहाँहरूले गर्दाखेरि तेरो भाउजू त्यति इष्ट गराउँदा खुसी भयो के, म त्यही कुरामा खुसी भयो। कमसेकम इ इ इ इ इ गरेर तेरो भाउजू बस्ती भने आज त्यही उम्लो खुलाएर आफूले डटेर खाने भएर मैले महिनाको दिनको 3-4 हजार कमाउँछु है गरेर बस्ने आँट त मेरो टिकटकका फ्यामिलीले बनाइदिनु भयो नि त, बुझिस् नि। त्यही भएर अर्कोलाई घोचेर नभन, तैँले मलाई घोचेर भन्छ नि, तैँले मलाई घोचेर भन्छस् भने तेरो आफन्त भाउजू पनि त्यही नै हो, बुझिस् नि। त्यही भएर बरु सक्छेस् भने त नेपाल आइज, तेरो दाई भाउजूलाई मिला, पुनर्मिलन बनाइदे, सिन्दुर हाल्दे, हालेर बकाइछ हामी पनि भोलि ओहो लौ न दाई भाउजू मिलेछन् भनेर हामी पनि ताली बजाऊँ न गाँठै बसेर। हो यस्तो दिन बना त, तँलाई सबैले वाह वाह भन्छन्। तँलाई मैले अघि हेरेँ, यहाँ कमेन्ट हेरेँ, 1700 जनामा तँलाई यति नराम्रो कमेन्ट गरेँ, तेरो बोली पनि अलिकति सुधार, अब पनि सुधार, बोली पनि सुधार है। अब जे हुनु थियो भयो, अब बोली सुधार अलिकति। भोलि त सधैँ भोलि 16 वर्षे भएर बस्दिनस्, म पनि 16 वर्षे भएर बस्दिनँ। भोलि किडनी ड्यामेज हुन्छ, भोलि प्यारालाइसिस हुन्छ, भोलि यिनै मान्छेसँग उठाउन पर्ने आवश्यकता हुन्छ पैसा, बुझिस्। जुन दिन मैले उठाएर खाएको थिएँ भने, जुन दिन तैँले तेरो भाउजूले पनि उठाएर खाएकी थिए भने जुन दिन नि त्यो दिन तँलाई पनि आउँछ, बुझिस् नि। मैले पनि उठाएर खाएको थिएँ, मैले यही टिकटकमा भने तेरो भाउजूले पनि उठाएर खाएर आज तेरो भाउजू पनि स्ट्रगल गरेर बसेको, बुझिस् नि। त्यो दिन सम्झी दिमागमा ला। त्यही भएर राम्रो गरेर बसेको बस। अझै पनि बरु आफ्नो घर फ्यामिली सम्हाल, आफ्नो घर फ्यामिलीको कुरा बाहिर आएर नगर, चुप्प लाएर बस। जे हुनु सक्छ त्यो तैँले पनि सक्छेस्, तैँले पनि के त बिहा गर्न सक्छेस्, अरू ठाउँ ठाउँ बिहा गरेर बस। मैले पनि सक्छु, मेरो पनि आफ्नो पनि बिहा गरेर बस्छु, तेरो दाइले पनि सक्छ। तर बारम्बार यही कुरामा यसरी यसरी डरिएन। म त जान्छु भरत दाइ, तपाईँ लाइभ खोल्नु, म तपाईँको लाइभमा पनि आउँछु, म उसको लाइभमा जान्छु, मेरो लाइभमा पनि लिन्छु। तर अर्को कुरा, सँगै बसेको र सँगै यसरी सुतेको फेला पारे कानुनी रूपमा म नाङ्गै आउँछु साथीहरू,
अहिलेको यस्तो नियम छ क्या, एउटै बिस्तारामा भेटिएको हुनु पर्यो नाङ्गै बुङ्गै, अनि मात्रै कानुन लाग्छ, त लाग्दैन।
म जान्छु। बोल्न मजाले पाउँछ, बोल्न पाइन्छ।
बस्न मिल्छ, उठ्न मिल्छ, तर त्यो आउँछ, आउनु के आउनुपर्छ, केही हुन्न।
सामाजिक सञ्जालमा आएको कुरा हो, सामाजिक सञ्जाल गएर बोल्न पाउँछु। जुन दिन मलाई भेटाएको थिएँ त्यो दिन मैले भने, अझ पनि भनेको छु साथीहरू, जुन दिन मलाई र भरतलाई भेट्नुहुन्छ नि त्यो दिन तपाईँको म नाङ्गे शरीर लिएर आइदिन्छु ल, यति कुरा ग्यारेन्टी दिन्छु मलाई साथीहरू। म बोल्दिनँ, मलाई प्रेसर पनि हाई हुन्छ क्या यस्ताको कुरा गरेर, मलाई अनर्थ नलिनु होला साथीहरू होइन। जे थियो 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 समयको दिनहरू। अब आइन्दाबाट टटौरीले पनि नाम नली, त अर्कीले पनि नाम नली र अर्को पनि नाम नली। आफ्नो गरेर खाओ, मजाले बसो खाओ। मेरो बारम्बार मलाई यो झ्यासा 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 गर्ने, मेरो भुँडीलाई मेरो मोटोपनलाई चाहिँ काम गर्ने काम कति पनि नगर है, कति पनि टर्चर दिने काम नगर। मेरो आफ्नो शरीर, म गे छु, एकदम राइट छु। यही शरीरले गर्दा खान पाएको छु, आज सबैसँग बोल्न पाएको छु, सबैसँग एउटा लुगा बेच्न पाएको छु। मलाई हुने कपडा
कपडा लगाएको कति सुहाउँछ यही शरीरमा, आमामा के गर्ने? त्यो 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 दाउराको जस्तो शरीर भएर के हड्डी भएर के फाइदा?
ल कोलपुरे ब्रदर म गएँ है। अनि हाम्रो सेर्नी बहिनी पोखरा तिमी कहिले आउँछौ? तिम्रो एकदम धेरै वेटिङमा छु। ल सीमा बहिनी जे हुनुभयो त्यो भिडियो हटाइदेऊ, अब नराख, यस्तोमा नआऊ। हामी भनेको इज्जतिलो मान्छे, यस्ता अर्को फोटो राखेर दुनियाँको राख्ने काम होइन। अनि रितिका बहिनी तिमी पनि धेरै धेरै धन्यवाद, आइदिनु भयो, दुई चार शब्द लेखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। क्विन बहिनीलाई पनि धेरै धन्यवाद। ल महारानी तोरी लाउरे धन्यवाद सबैजनालाई। म गएँ, मेरो काममा हिँड्नु पर्यो साथीहरू है। अब पनि मलाई पनि ठोक्यो भने फेरि पनि मलाई भन्नु, म लाइभ सेयर गर्नु, म त्यहाँ गएर म ठोक्छु है साथीहरू। तर अब म चुप लाएर बस्दिनँ है, जान परे जान्छु, मर्न परे जान्छु, चक्कुले सेरिन परे सक्छु, कुन अदालत जानु पर्ने कुन चौकी जानु पर्ने म जान तयार छु।
जस्तै यस्तो ठाउँमा आउने कि जस्तै शेर्नी जस्तो छ नि, यस्तो यस्तो, किनकि दुइटै पक्ष होइन बराबर हुन्छ, न त उता त्यो बोलाउनु जाने बेला मिल
कोलपुरे ब्रदर तपाईँले चिन्नुभएको होइन, रितिका भनेको हाम्रो आफ्नै आफ्नै ठाउँको बहिनी हो, क्विन भनेको आफ्नै बहिनी हो।
किन नचिन्ने? यो रीतिका नचिन्ला, जमानाबाट चिन्छु यसलाई त।
तोरी लाउरे कुरै नगरौँ। सेर्नी भनेको त हाम्रो त एकै ठाउँमा बस्ने दिदी बहिनीहरू हो, बुझ्नुभयो नि?
यिनीहरूलाई
हामी भनेको त एकै ठाउँमा बसेको पानी पँधेरो बहिनीहरू हो। बहिनी म बोल्दिनँ नि त, मलाई बोल्दिनँ नि त, म नबोलिकन बस्छु नि त।
मैले नचिनेको भनेको कोइनले मात्रै, अरू सब पुराना साथीहरू हुन् यिनीहरू, मेरो झन् जमानाका साथीहरू यिनीहरू सबै।
ल हो, तर मलाई अब आइन्दाबाट मलाई नाम लिने काम नगर्नु।
यो मैले नचिन्ने भनेको कोइनले मात्रै हो।
जसले नाम लेख मलाई रेकर्ड पठाउनुहोस्, म पनि ठोक्छु है। जान परे जान्छु, सेरिन परे बरु मान्छेको अगाडि बरु म ल मलाई सेरो मलाई हानो भनेर बरु म उतानो पर्छु है।
छोड्नु के, आफ्नो जो गर्नुभएको छ त्यही गरिराख्नु के, छोड्नु।
ल जय जय, बाई बाई सबैजनालाई, बाई बाई है, बाई बाई।
ओके, आउनु होला भरतको लाइनमा आउनु होला है, माया नगर्नु के, कसै आउनु होला, बस्नु होला के,
आउँछु आउँछु, मेरो लाइफमा पनि तान्छु म। अब सँगै बसेको देखाउनु न, सँगै बसेर सुतेको देखाउनु, लैजाउनु, म जान तयार छु क्या।
आउनु तान्नु होला कहिले कसो फुर्सद भएको बेला।
जान्छु, आउँछु आउँछु, अब झुन्डेर बस्छु, झुन्डेर बस्छु अब।
के भयो त त्यो?
ल बाई। हस्।
ल त अब सीमा मैया साहब भन्नु त हजुरले के भन्नुभएको? अनि तपाईँले कोलपुरीलाई खोजेर किन ल्याउनु भएको भन्नु त? हराइसकेको मान्छेले खोज्नुहुन्छ तपाईँ, कस्तो गर्नु?
तपाईँकी कोलपुर्नेलाई मैले खोजेको, तपाईँले मेरो भिडियो उठाएर ठोकेपछि तपाईँकी जोइले को हो तपाईँ भनेर मसँग कुरा गर्न आएपछि के म कोलपुरी कि कान्छी जोइ हो भनेर कुरा गरौँ त तपाईँकी जोइसँग? अनि बोल्नु परेन? अनि
कोलपुरीले डिभोर्स दिइसक्यो। कोलपुरी र कोलपुर्नेको केही सम्बन्धै छैन।
मलाई थाहा छैन अब कमला भन्ने को हुनुहुन्छ, उहाँको कुरा गरेको मैले।
होइन त्यो छोड्नु,
अनि तपाईँको बुढीलाई मैले चिन्दै चिनेको थिएन।
त्यही कमला।
होइन उहाँले तपाईँकै हामी हराइसकेको मान्छेलाई फेरि होइन आफ्नो घरमा लगाइसकेको मान्छेलाई फेरि खोजेर ल्याउनु भयो कि?
तपाईँको बुढीलाई मैले खोज्दै खोज्दै म गएको होइन, तपाईँको बुढी आफै आउनुभएको मसँग कुरा गर्नलाई।
तपाईँले फेरि उ गर्नुभयो होइन कि?
तपाईँले मलाई कुन थिङले कुन उसले हेर्नुहुन्छ मलाई त्यो थाहा भएन होइन, तर तपाईँ मेरो लागि म त ठकुरी भनिसकेपछि म सबैलाई सम्मान गर्ने मलाई गर्व लाग्छ है।
मैले त्यो हेरेर हुन्छ त सबैलाई यहाँ बुढी सोचेर कहाँ हेरिन्छ त मन होइन, मान्छेको एउटा एउटा सबैको हुन्छन् कि, हाम्रो पनि छन् होला कोही होइन।
त्यो होइन।
तपाईँले मैले भनेको त्यो बहिनीलाई यस्तो गाली नगर्नु, उसको बिचरा आमा बितेको भर्खरै हो होइन भनेको तपाईँले होइन सुन्नु भने कि त्यही भएर आदेशमा आएको। अनि तपाईँले भरतले के भन्नुभयो त त्यो भरतले गरे त तपाईँ तिम्रो बहिनीलाई यस्तो भन्दैछ यस्तो भन्दैछ भन्नुभयो कि नै? भोइसमा भन्नुभयो कि नै?
ए सबिना, यो सबिना को हो यो पतौली राणी?
होइन जो पनि हुन छोड छोड, उनी होइन उनीहरूको कुडी सुन्ने होइन क्या, यो भइहाल्छ।
मेरा बाबु लिने राणी।
अनि तपाईँले त्यस्तो त्यस्तो भन्नुभयो कि मैले होइन त्यति सम्झाएँ तपाईँले।
त सबिनाले कस्तो सपना बोलेको भालु रन्डी?
तपाईँले मलाई यति उचाल्नु भयो कि यति उचाल्नु भयो कि मेरी आमा आमामा आखिरमा भरतलाई मैले मुख छोडेकै हो, भरतलाई पनि थाहा छ, मुख धेरै छोडेँ भरतलाई, नछोडेको होइन, छोडेको हो मैले होइन। तपाईँले त्यो भरत है खाएर खाएको बेला जे पनि भन्छ होइन, त्यस्तोको कुरा सुन्नुहुन्न भनेको त भैँस पठाउनु भन्ने छ। मैले खालि गाली गरेको मात्रै पठाउनु भएको छ, पठाए सबै भैँस पठाउनु पर्ने होइन, आफ्नो भैँस त पठाउनु भन्ने छ नि त। मैले सुनेँ नि त अस्ति, मैले पुरा भरतले मलाई सुनाएँ त, मैले गरेको भैँस मात्रै सुनाउने, हजुरले जो उचाल्नु भयो नि त्यो भैँस त कहाँ खोइ त।
तपाईँहरूलाई म उस्तो लाग्छ कि दुईटा जे पिटी भए त्यही उसले भन्ने आमा बलात्कारी भन्ने, उसले अर्को भन्ने, अझ मिलिजाने। म त्यसमा त्यो लेभलको चाहिँ होइन।
त्यो हामीहरू त यस्तै हो, हाम्रो त यस्तै बेटल भनेको अहिले हुन्छ, हामी त यस्तो, हामी भनेको यस्तो हुनुपर्छ।
मलाई मिनाले कुरा गरौँ भनेपछि मात्रै कुरा गर्न खोजेको, म त्यसरी आएको हो होइन।
हामी भनेको चकचकीले गाल पाडो, घुसुसीले ताल पाडो भन्दैन, हामी भनेको गाली मात्रै पाड्ने होला, तपाईँहरू भनेको ताल पाड्ने होला हो कि? तपाईँ घुसुसी भन्ने, तपाईँ भनेको ताल पाड्ने होला हो कि?
अहिले केही पाउनु भएन, अनि अहिले केही पाउनु भएन, अनि मेरी जोलाई भड्काउने तै हो भन्दिनँ, अर्काकी जोलाई भड्काएर भड्किने कुरा हुन्छ।
मान्नु त। अनि तपाईँले होइन भड्काउने भन्दा पनि तपाईँले यार उसको आइडी दिनुभएको थियो कि नै भन्नु त? तपाईँको आइडी चलाउँथ्यो नि उसको के सावित्रीले तपाईँको आइडी चलाउँथ्यो नि एक बार होइन?
कसलाई नि?
तपाईँको यो अर्को आइडी चलाउँथ्यो नि, फोटो तपाईँको हालेर,
सावित्रालाई मेरो आइडी चलाऊ, मलाई भाइरल बनाऊ भने मैले
तपाईँको फोटो हालेर चलाउँथेँ नि, लाइभमा बस्थेन जति।
मेरो सेम नाम हालेर चलाऊ मैले भनेको हो।
एक दिन म गएको, म त यो हो कि भनेर गएको त कहाँ पछि त अर्कै बोल्छ नि। अनि त्यो त्यस्तो गर्नुभएको थियो नि त तपाईँले, म विदेश ल्याउँछु भन्नुभएको थियो कि नै?
हामीलाई सुन्नुहोस् है,
अनि तपाईँ खाडीको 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 भन्नुहुन्छ नि, जतिखेर पनि खाडीको भन्नुहुन्छ।
म त्यस्तो सुन्नुहोस्,
तपाईँको कमाइ कति छ भन्नु त, देखाउँ त।
कहिले मैले खाडीको भनेको छैन।
सेलेरी महिनामा तपाईँ कति आउँछ?
अहिले चाहिँ म सुन्नुहोस्, अहिले चाहिँ मैले म्यासेज लेखेको थिएँ है।
तपाईँ उहाँ तपाईँको कति सेलेरी छ खोइ देखाउनु त, सो गर्नु त, मेरो पनि देखाउँछु, यहाँ सो गर्छु भर्खरै।
सुन्नुहोस् है, म
तपाईँको घर देखाउनुहोस्, कति तले घर छ, मेरो घर देखाउँछु, खोइ देखाउनु त तपाईँको घर पहिला कति तले छ।
सुन्नुहोस् है, मैले खाडी भनेर अहिले मात्र लेखेको, तपाईँले मात्र लेखेको, मैले त्यो त्यस्तो तपाईँको मैले रिसाले लेखेको हो।
बाबु 18 वर्ष भयो, 18 भयो, जुम्ली साई हो, जुम्ली साई, जुम्ली साई हो।
ए तपाईँ 18 वर्षको?
18 वर्ष भयो यहाँ आएको, 18 वर्ष एउटै कम्पनीमा।
18 वर्षको तपाईँ चाहिँ? ए
अनि यो जुम्ली साई हो,
अब हामीले देखेको छैनौँ, मैले देखेको छैन।
यो जुम्ली कोलपुरो साईको, यो कोलपुरोमा घर हेर्नु होला, तपाईँले घर हेर्नु होला अनि थाहा पाउनुहुनेछ, त्यति फुर्ती लगाउनु न।
तपाईँ 18 वर्ष बस्नुभयो कि तपाईँ 50 वर्ष बस्नुभयो कि 18 थोरै बस्नु लाग्यो त मलाई, धेरै बस्नुभयो होला हजुर चाहिँ।
अब खालि खाडीको खाडीको भनिदिने।
होइन बस्नुभयो होला।
अस्ति उसको फिटमेन्टको के हालत भयो थाहा छ कि छैन? यो खाडी खाडी भनेर अफ्रिका बस्ने मान्छेको के हालत भयो?
मैले त त्यसरी बोलेको छैन नि त।
खाडीवालाको पावर देख्नुहुन्छ?
मैले त स्लिप सुन्नु न त, मैले त स्लिप हजुरलाई मात्रै तोकेर भनेको छु नि त। मैले सबै नाम
त्यही त भने कोलपुरले होइन, त्यो खाडीको भन्ने भनेको एकदम मिस्टेक हो क्या हजुरलाई।
मलाई के भनौँ के भनौँ भन्ने भयो रिसले हजुरलाई लेखेको, मैले सबैलाई लेखेको पनि होइन। तपाईँ अब
ल ठिकै छ, ठिकै छ क्या त्यो होइन। अब हजुरलाई मैले त्यतिखेर उसको आमा बितेको भर्खर भएको थियो कि, त्यो उसलाई उसको आमालाई नगाली गर्नु नगाली गर्नु भनेको कि, त्यही भनेको तपाईँले झन् गाली गर्नुभयो, किन भन्नु पऱ्यो।
तपाईँलाई सुन्नु, मलाई सुन्नु, बरु मलाई गाली गरेन कि लाग्थेन, तपाईँले मलाई सम्झाउनु पाउनुहुन्थ्यो। तपाईँले।